नमस्कार सबैजनालाई, म 18 West Pandam constituency small village जितलाङको एउटा युवा
सञ्जय राई।
म चाहिँ यो भिडियो थ्रुबाट यो मेसेज दिन चाहन्छु, हामीले बाइसाइकल यात्रा गरेर फाइनली हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ केदारनाथ। आज ओपनिङ डेट हो, सो हामीले दर्शन गर्नु अब हामी जानेछौँ एकछिन बादमा। बाइसाइकलद्वारा पनि हामीले आफ्नो डेस्टिनेसनलाई कम्प्लिट गरिराखेको छौँ एउटा सिक्किमको एउटा युवा बनेर। जतिजनाले हाम्रो गाउँठाउँबाट रम्फूबाट हामीलाई फाइनेन्सियली सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँहरूले गर्दाखेरि पनि हामीले आफ्नो डेस्टिनेसनलाई कम्प्लिट गर्नु सक्यौँ। हिजो हामी यहाँ केदारनाथमा उपस्थित भइसकेको थियो, आज हामी दर्शन गर्नेछौँ। अनि मेरो राइडर पार्टनर हुनुहुन्छ टिका भुजेल।
नमस्कार, मेरो नाम चाहिँ टिका भुजेल, म चाहिँ जितलाङबाट हो। यो एउटा सानो एउटा भिलेज जितलाङ, जहाँ चाहिँ 18 वेस्ट पान्डममा पर्छ है। अनि सिक्किमदेखि चाहिँ यहाँदेखि केदारनाथको डेस्टिनी चाहिँ सजिलो थिएन। हामी अप्रेल 10 तारिकको खोलिन्छ भनेर चाहिँ घरदेखि चाहिँ 6 मार्चको निक्लेको थियौँ, तर बाटोमा अब बिहार आइपुगेको थियौँ हामी। बिहार आइपुग्दाखेरि चाहिँ अब फेरि एक्सटेन्ड भएर स्नोफलको कारणले एक्सटेन्ड भएर फेरि 10 मईमा सर्यो। त्यही कारण चाहिँ हामी अब यत्रो बिहार आइपुगिसकेको थियौँ, अब फेरि वापस त आउनु भएन। त्यही भएर चाहिँ हामी त्यहाँदेखि फेरि रिटर्न, त्यहाँदेखि चाहिँ रिटर्न नआउँ, बरुभन्दा ठुलो ठुलो धामहरू दर्शन गरौँ, त्यहाँदेखि दर्शन गर्दै जाउँ। त्यहाँदेखि फेरि हामी ठुल्ठुलो धामहरू दर्शन गर्दै आयौँ, जस्तै बौद्धगया, अयोध्या, वृन्दावन, मथुरा। अनि त्यहाँदेखि फेरि हामी दिल्लीतर्फ गयौँ। दिल्लीतर्फ जाँदाखेरि पनि अझै टाइम बचिसकेको थियो हाम्रोमा। फेरि युपी गयौँ, हरियाणा टच हुँदै अलिअलि टच हुँदै टच हुँदै टच हुँदै सबैतिर जग्गा गयौँ। अलिअलि टच हुँदै हुँदै सबै जग्गा हामीले चाहिँ कभर गऱ्यौँ। अहिले चाहिँ हामीले चाहिँ 5वटा स्टेट कभर गरिसकेको थियौँ। अब यहाँदेखि चाहिँ अब लास्ट हाम्रो डेस्टिनी चाहिँ छ बद्रीनाथ। बद्रीनाथको बाद चाहिँ हामी घर आउनेछौँ। तपाईँहरूले यति साह्रो सपोर्ट दिनुभयो, सपोर्ट गरिदिनु भयो, हामीलाई फाइनेन्सियली सपोर्ट गरिदिनु भयो, सोसियली सपोर्ट गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
जय सिक्किम, जय भारत।